ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म सधैँको जस्तै वास्तुको बारेमा लिएर उपस्थित भएको छु। घरको यी 5 वस्तुमध्ये कुनै पनि एक चिज घरको दक्षिण दिशामा राखियो भने निकै नराम्रो प्रभाव पार्ने गर्दछ। घरमा धनहानि, सङ्कट, दुर्घटना, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका समस्याहरूले घेर्ने गर्दछ। आज दक्षिण दिशाको वास्तुशास्त्र अनुसार मैले तपाईलाई दक्षिण दिशालाई अशुभ मानिन्छ र यमको दिशा र पितृको दोष मान्ने गरिन्छ। यो दिशा यम र मङ्गलको दिशा पनि भनिने गरिन्छ। घरको दक्षिण तिरको सबैभन्दा खराब दिशा मानिन्छ। दक्षिण दिशामा खुट्टा राखेर सुत्दा स्मरण शक्तिमा कमी आउने, स्मरण शक्ति भ्रष्ट हुने, मृत्यु वा रोग लाग्ने सम्भावना धेरै हुन्छ। घरको जुनसुकै दिशामा होस् या यदि यी 5 चिजमध्ये कुनै घरभित्र राखियो भने यसले जीवनमा नराम्रो प्रभावहरू, अनेक प्रकारका समस्याहरू, धनहानि, जीवनमा नर्क बनाउने गर्दछ। यस कारणले गर्दा म यो सम्पूर्ण जानकारीहरू वास्तुशास्त्र अनुसार लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज पहिलो नम्बरमा दीप रहेको छ। दक्षिण दिशामा दियो नजलाउनुहोस् वा नराख्नुहोस्। यस दिशामा दियो बाल्दा लक्ष्मी रुष्ट हुने विशेष गरेर मानिन्छ। नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। यदि तपाईँले पितृका नाममा दियो बाल्न चाहनुहुन्छ भने शामको समयमा घरको दक्षिण दिशामा बाहिरपट्टि बाल्न सक्नुहुन्छ। तर तपाईँले दियो बाल्दाखेरि दक्षिण दिशामा दैनिक पूजा गर्दाखेरि घरको दक्षिण दिशामा दियो बाल्दा लक्ष्मी रुष्ट हुने, धन सम्पत्ति हानि हुने, घर परिवारमा प्रगति नहुने, अचानक ऋणमा फसिने। तर दक्षिण दिशामा दियो बाल्यौँ भने त्यो दियो यमराजसम्म पुग्छ र त्यो दियो नजलाए पनि त्यसको ज्वाला दक्षिण दिशामा राख्दा धनहानि हुने विशेष गरेर वास्तुशास्त्रले जनाउँछ। र घडी, यदि घडी तपाईँको घरको दक्षिणमुखी भित्तामा राखियो भने यसले प्रमुख व्यक्तिको नराम्रो स्वास्थ्य, घरको मूल व्यक्तिमा नराम्रो स्वास्थ्य प्रभाव पार्ने गर्छ। जीवनमा प्रगति रोकिदिन्छ, जीवनमा उन्नति हुन दिँदैन, रोग बिमार, चोटपटक, दुर्घटना आदिबाट प्रभावित हुने गर्दछ। यसै गरी अर्को कुरा, घरमा भुलेर पनि मन्दिर तपाईँले दक्षिण दिशामा कहिल्यै पनि नबनाउनुहोस्। भगवानको मूर्ति वा पूजा सामग्री दक्षिण दिशामा राख्दै नराख्नुहोस् र दक्षिण दिशामा देवताको चित्र पनि राख्नु हुँदैन। तुलसीको बिरुवा, यदि तुलसीको बोटलाई भुलवश पनि दक्षिण दिशामा राख्नु हुँदैन, अन्यथा देवी माता लक्ष्मी क्रोधित हुनुहुन्छ र विशेष गरेर क्रोधित भएर टाढा हुनुहुन्छ। धन आर्थिक समस्याको समस्या पर्छ, जीवनमा नकारात्मक प्रभाव, नकारात्मक शक्तिले घेर्छ र यसै गरी आगामी दिनहरूमा पुस्ताहरूलाई, छोरा नातिहरूलाई, पनातिहरूलाई पनि असर गर्दछ। छोराछोरीको पढाइमा रुचि राख्दैन, सधैँ विचलित हुने यो विशेष गरेर मान्ने गरिन्छ। यसै गरी पानी पिउनका लागि कहिल्यै पनि ठाउँ नबनाउनुहोस्, पानी ट्याङ्की नराख्नुहोला, यसले जीवनलाई नर्क बनाउने गर्दछ। यस दिशामा पानीका कलशहरू राखियो भने घरमा गरिबीहरू आउन थाल्दछ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यस दिशामा कहिले पनि राख्नु हुँदैन। अनि विशेष गरेर वास्तुशास्त्र अनुसार म तपाईँलाई अर्को महत्त्वपूर्ण टिप्स, घरमा मुख्य रूपमा गरिबी आउनेका कारणहरूको बारेमा पनि विशेष रूपमा जानकारी दिनेछु र यी चिजहरूलाई तपाईँले घरबाट हटाउनु पर्ने हुन्छ, नत्र अनेक प्रकारका समस्याहरू, बाधाहरू आउने गर्दछन्। र यी चिजहरू घरमा राखियो भने जस्तै सुत्दाखेरि भाँचिएको खाट प्रयोग गर्नु, पानी पिउँदा कुनै फुटेको भाँडाहरू प्रयोग गर्नु, यसले नकारात्मक ऊर्जा, नकारात्मक शक्तिको वृद्धि गरेर धनहानि गर्ने गर्छ, कहिल्यै पनि अगाडि बढ्न दिँदैन। जीवनमा धनहानिका सङ्केतहरू, बाधाहरू, अवरोधहरू, जीवनमा नराम्रो प्रभावहरू, नेगेटिभ एनर्जीहरूको मुख्य रूपमा प्रभाव पारेको भएका कारणले कामहरू बन्दै नबन्नु, रोग बिमारहरूले घेर्ने गर्दछ। त्यसका कारणले वास्तुशास्त्र अनुसार वास्तु दोष भएमा परिवारमा गरिबीको सामना गर्नुपर्छ, वास्तु दोष हटाउनुपर्छ। भान्सा कोठामा ठाउँ जहाँ माता अन्नपूर्ण, माता लक्ष्मीको पनि वास हुन्छ, भान्सा कोठा सही दिशामा पूर्व कोणमा बनाउनु, अर्थात् दक्षिण दिशाको बिचमा पूर्व र दक्षिणको बिचमा तपाईँको लागि आग्नेय कोणमा बनाउनु भयो भने, पहेँलो रङको प्रयोग गर्नुभयो भने, प्लेट आदि किचन स्ट्यान्डहरू पहेँलो राख्नुभयो भने, यसमा भान्सा दक्षिण दिशा पश्चिम दिशामा छ भने भान्साको रङ अफ हाइट गर्नु, तपाईको लागि स्ट्यान्ड पहेँलो राख्नु, भान्सा उत्तर पूर्वमा भए भान्साको स्ट्यान्ड हरियो राख्नु पर्दछ भनेर विशेष रूपमा वास्तुशास्त्रले जनाउने गर्दछ। र यसै वास्तुशास्त्र अनुसार तपाईको शौचालय, सेफ्टी ट्याङ्की, घर, पूजा घर आदि विशेष गरेर दक्षिण पूर्व र दक्षिण दक्षिण पश्चिम दिशामा शौचालय, ट्याङ्की र सेफ्टी ट्याङ्की हुनुपर्छ। पूजा घर छ भने गम्भीर वास्तु दोषहरू उत्पन्न हुने गर्छ। यस दिशामा तपाईको वास्तु दोष लाग्ने गर्छ। पूजा कोठाहरू कहिल्यै पनि बनाउनु हुँदैन। त्यसले धनहानि, जीवनमा सङ्कटहरू, गरिबी हानिको योगहरू, मानिसलाई ऋणमा डुबाउने अनेक कार्यहरू गर्छ। त्यसकारणले यस्ता चिजहरू यस ठाउँमा राख्नु हुँदैन। पूजा कोठा 10 यस दिशाबाट हटाएर इन्सान कोणमा बनाउनु पर्ने हुन्छ र शौचालय, सेफ्टी ट्याङ्की तपाईको दक्षिण दिशामा हुनुपर्छ र यदि पूर्व उत्तर भएमा यसलाई हटाउनु उपयुक्त हुन्छ। धर्मको स्थान जसै धनलाई दक्षिण पश्चिम दिशामा, दक्षिण पूर्वमा या उत्तर पश्चिम कुनामा राखिएको छ भने यसले अत्यन्त बराबरको आम्दानीहरूमा कठिनाई, धन खर्च गर्ने, अनेक प्रकारको बजेटमा समस्याहरू पार्ने, ऋणहरूबाट पीडित बनाउने, यसले तपाईलाई अनेक प्रकारका समस्याहरू पार्छ। पैसा सधैँ इन्सान र उत्तर दिशामा राख्नु पर्दछ र घर फोहोर छ भने स्पष्ट रूपमा तपाईको छरिएको छ भनेदेखि एकदमै नराम्रो प्रभाव हुने गर्छ। त्यसकारणले कालो, खैरो, बेज, व्यञ्जनी आदि रातो, निलो रङ बढी प्रयोग गर्नुपर्छ। सिँढीहरू खराब हुन्छन् भने शौचालय फोहोर रहेको छ भने सफा गर्नुपर्छ। तिजोरी फुटेको छ भने त्यसलाई आफूले एकदमै नकारात्मक ऊर्जाहरूको वृद्धि हुने गर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। यसले गरिबीको सङ्केत गर्छ। टेबलमा तपाईको थालमा थाल राख्ने, राति खाना खाने अनि भाँडाकुँडाहरू नधुने यस्तो समस्या पनि तपाईको जीवनमा एकदमै नकारात्मक ऊर्जाको वृद्धि गर्ने गर्छ। यी गरिबीका सङ्केत हुन्। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि लिएर पुनः उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव।